आज मिति 2083 साल श्रावण महिनाको 29 गते शुक्रबार, तदनुसार अगस्त 14 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु हुनेछ। र तपाईँलाई यो पनि जानकारी गराउँ कि आगामी दिनमा पनि तपाईँलाई दिनको बारेमा विस्तृत र सठिक जानकारी प्राप्त गर्न साथै दैनिक राशिफल प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। यो निवेदनको साथमा अब भने कति पनि ढिलाइ नगरिकन आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 29 गते शुक्रबार, तदनुसार अगस्त 14 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज चन्द्रोदयको पर्व परेको छ र शुभ साहित्यको कुरा गर्दा आज रुद्री जुरेको छ र रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, वर्षा ऋतु हो, श्रावण महिना, श्रावण शुक्ल पक्षको द्वितीय तिथि रहेको छ, 36 घडी 55 पलाको, जो बेलुका 8 बजेर 20 मिनटसम्म रहनेछ र तत्पश्चात भने तृतीय तिथि प्रारम्भ हुनेछ। त्यस्तै मघा नक्षत्र रहेको छ 3 घडी 12 पलाको, जो बिहान 6 बजेर 51 मिनटसम्म रहनेछ र तत्पश्चात भने पूर्व फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै परिघ योग रहेको छ 17 घडी 43 पलाको, जो दिनको 12 बजेर 39 मिनटसम्म रहनेछ र तत्पश्चात भने शिव योग प्रारम्भ हुनेछ। र वालव करण रहेको छ बिहान 9 बजेर 1 मिनटसम्म र तत्पश्चात कौलव करण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमै रहेका छन् भने चन्द्रमा आज सिंह राशिमा रहनेछन् अहोरात्र नै र आनन्दादि योगमा काँड योग परेको छ। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 34 मिनटदेखि 7 बजेर 12 मिनटसम्म चर बेलाको समय रहनेछ र 7 बजेर 12 मिनटदेखि 8 बजेर 50 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 8 बजेर 50 मिनटदेखि बिहानको 10 बजेर 28 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 10 बजेर 28 मिनटदेखि दिनको 12 बजेर 6 मिनटसम्म काल बेलाको समय रहनेछ भने 12 बजेर 6 मिनटदेखि 1 बजेर 44 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 1 बजेर 44 मिनटदेखि 3 बजेर 22 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 3 बजेर 22 मिनटदेखि बेलुकाको ठिक 5 बजेसम्म उद्वेग बेलाको समय रहनेछ र बेलुकाको 5 बजेबाट साँझको 6 बजेर 41 मिनटसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि भने आजको दिन आज तपाईँको पञ्चम भाव अर्थात् विद्या, बुद्धि, सन्तान र बौद्धिक क्षमतामा चन्द्रमाको गोचर रहेको छ र चौथो भावमा सूर्य र देवगुरु बृहस्पतिको स्थिति छ। यस ग्रह गोचरका कारण तपाईमा आज विशेष बौद्धिक ऊर्जा, सृजनात्मक विचारको प्रभाव हुने देखिएको छ। अध्ययन अध्यापनमा लाग्नुभएका जातकहरूका लागि आजको दिन नयाँ कुरा सिक्न र आफ्नो ज्ञानलाई तिखार्न अत्यन्तै शुभ रहनेछ। कला, साहित्य र प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको कामको आज प्रशंसा हुनेछ र पारिवारिक जीवनमा चौथो भावको बृहस्पति र सूर्यको प्रभावले आमाको स्वास्थ्यमा ध्यान दिनुपर्ने वा घर जग्गासँग सम्बन्धित काममा केही सुस्तता आउन सक्ने योग देखाइरहेको छ। व्यापार व्यवसायमा नयाँ लगानी गर्नु अघि अलि विचार पुर्याउनुहोला। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने सन्तानको तर्फबाट खुसीको समाचार प्राप्त हुन सक्नेछ। आर्थिक रूपमा दिन मध्यम रहनेछ। सोचविचार गरेर मात्र खर्च गर्नु तपाईँको लागि आज उत्तम हुनेछ। ज्ञान र सृजनशीलता नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। आजको सानो प्रयासले तपाईँको भविष्य उज्जवल बनाउन सक्छ। तसर्थ साना साना प्रयासहरू निरन्तर गरिराख्नुहोस्। दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि भने आजको दिन तपाईँको चौथो भाव अर्थात् सुख, आमा, भौतिक साधन र मन यो क्षेत्रमा चन्द्रमाको गोचर रहेको छ भने तेस्रो भावमा सूर्य र देवगुरु बृहस्पतिको शुभ योग बनिरहेको छ। यस गोचरले तपाईँको मनमा केही अस्थिरता वा पारिवारिक विषयलाई लिएर मानसिक चिन्ता भने ल्याउन सक्नेछ। तर तेस्रो भावको बलियो स्थितिले गर्दा तपाईँको पराक्रम, हिम्मत र कार्यक्षमतामा कुनै कमी भने आउने छैन। तपाईँले लिनुभएको दृढ सङ्कल्पले आज ठुला ठुला जटिल कामहरू पनि सम्पन्न गराउन सक्छ। तपाईँका दाजु तथा साथीभाइहरूबाट राम्रो सहयोग पनि मिल्नेछ। घर परिवारमा सवारी साधन वा भौतिक सुखका वस्तुहरू खरिद गर्ने विचार आउन सक्छ, तर हतारमा निर्णय भने नलिनु नै उत्तम हुनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूसँग अनावश्यक वाद विवादमा पर्नुभन्दा आफ्नो काममा केन्द्रित हुनु बुद्धिमानी साबित हुनेछ। स्वास्थ्यको दृष्टिकोणले छाती वा पेटसँग सम्बन्धित केही सामान्य असजिलो वा सामान्य समस्या भने देखिन सक्छ। मनको अशान्ति क्षणिक हुन्छ, तर तपाईँ भित्र रहेको अद्भुत धैर्य र पराक्रमले हरेक समस्यालाई सहजै जित्न सक्छ। तसर्थ हार्नु असफल हुनु होइन, लड्नु सकिनु होइन। हारेर फेरि जित्न सकिन्छ, लडेर फेरि उठ्न सकिन्छ, हिँड्न सकिन्छ र गन्तव्यसम्म पुग्न सकिन्छ भन्ने भावलाई सुदृढ गरेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँको तेस्रो भाव अर्थात् पराक्रम, भातृसुख र सञ्चार क्षेत्रमा चन्द्रमाको गोचर रहेको छ भने दोस्रो भावमा सूर्य र देवगुरु बृहस्पतिको स्थिति छ। यो स्थिति अनुसार आज तपाईँका लागि अत्यन्तै ऊर्जावान र फलदायी रहनेछ। तपाईँको बोलीमा विशेष प्रभाव रहनेछ भने जसका कारण अड्किएका कामहरू र कुराकानीकै माध्यमबाट सुल्झिन सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा तपाईँको सक्रियता र निर्णय क्षमताको आज उच्च मूल्याङ्कन हुनेछ। नयाँ योजनाहरू सुरु गर्न वा कुनै नयाँ सम्झौतामा हस्ताक्षर गर्न आजको दिन निकै अनुकूल देखिएको छ। आर्थिक दृष्टिकोणले दोस्रो भावको गुरु सूर्यको प्रभावले धन सञ्चयमा मद्दत पुग्नेछ भने नयाँ आम्दानीका स्रोतहरू पनि पहिचान हुन सक्ने सम्भावना उच्च देखिएको छ। पारिवारिक वातावरण अति नै सुमधुर रहनेछ र दाजुभाइ वा नजिकका मित्रहरूबाट कार्यमा पूर्ण सहयोग मिल्नेछ। सानोतिनो यात्राको योग छ जुन फलदायी साबित हुनेछ। तपाईँको बोली र आत्मविश्वास नै आजको सफलताको साँचो हो। अगाडि बढ्नुहोस्, सफलता तपाईँको प्रतीक्षामा छ। बस आत्मविश्वासलाई भने डगमगाउन नदिनुहोला मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँकै राशिमा सूर्य र देवगुरु बृहस्पति विराजमान रहेका छन् र दोस्रो भावमा अर्थात् धन, वाणी र परिवारको क्षेत्रमा चन्द्रमाको गोचर रहेको छ। यसले तपाईँलाई व्यक्तित्व विकास र आर्थिक समृद्धि दुवै क्षेत्रमा विशेष लाभ दिने योग बनेको छ। तपाईँको व्यक्तित्वमा एक प्रकारको तेज र गम्भीरता देखिनेछ भने जसले गर्दा अरूलाई आकर्षित पनि गर्नेछ। धन सम्बन्धी मामिलामा आज सोचेभन्दा राम्रो सफलता मिल्न सक्छ। पुराना लगानीहरूबाट लाभ हुनेछ भने नयाँ धन आगमनको बाटो पनि खुल्नेछ। परिवारमा तपाईँको निर्णयको आज सम्मान हुनेछ र माङ्गलिक कार्यको चर्चा पनि चल्न सक्ने सम्भावना देखिएको छ। तर दोस्रो भावको चन्द्रमाले कहिलेकाहीँ भावुक बनाएर हतारमा खर्च गराउन सक्ने भएकाले वित्तीय व्यवस्थापनमा अलि ध्यान दिनु उत्तम हुनेछ। खानपानमा सन्तुलन मिलाउनुहोला ताकि स्वास्थ्य सधैँ सबल रहोस्। तपाईँको भित्री सौन्दर्य र विचारको स्पष्टताले नै तपाईँलाई अरूभन्दा भिन्न र सफल बनाउँछ। आफ्नै क्षमतामा भरोसा राख्नुहोस्, दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशिका मानवहरूका लागि भने आजको दिन आज तपाईँकै राशि अर्थात् प्रथम भावमा चन्द्रमा अहोरात्र गोचर गरिरहेका छन्। साथै बाह्रौँ भावमा सूर्य र देवगुरु बृहस्पतिको स्थिति छ। यसले तपाईँमा नयाँ ऊर्जा, सोच र आत्मबल प्रदान गर्ने योग बनिरहेको छ। चन्द्रमा तपाईँको राशिमा रहेकाले तपाईँको मन प्रसन्न रहनेछ र नयाँ काम गर्ने जाँगर पनि आज उठ्न सक्छ। तर बाह्रौँ भावको सूर्य र देवगुरु बृहस्पतिको प्रभावले वैदेशिक कार्य, दूरदराजका कामहरू वा अध्यात्ममा सफलता दिए पनि अनावश्यक खर्च भने बढाउन सक्ने सम्भावना देखिएको छ।
तपाईले आज बजेट बनाएर मात्र कदम चाल्नु उचित हुनेछ। कार्यक्षेत्रमा तपाईको नेतृत्व क्षमताको प्रशंसा हुनेछ, तर घमण्ड वा हतारको भावनालाई नियन्त्रणमा राख्नु उत्तम हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ र पुराना समस्याहरू बिस्तारै हट्दै जानेछन्। प्रेम तथा पारिवारिक सम्बन्धमा तपाईको ध्यान बढी केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। हरेक नयाँ दिन नयाँ अवसर लिएर आउँछ। तपाईभित्रको नेतृत्वदायक गुणलाई जगाउनुहोस् र संसारलाई आफ्नो क्षमता देखाउनुहोस्। सिंह राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँको 12औं भाव अर्थात् खर्च, विदेश र आरामको क्षेत्रमा चन्द्रमाको गोचर रहेको छ र 11औं भावमा अर्थात् लाभ र इच्छापूर्तिको स्थानमा सूर्य र देवगुरु बृहस्पतिको अत्यन्तै शुभ योग बनिरहेको छ। यो ग्रह स्थितिले तपाईँका लागि मिश्रित तर अन्त्यमा लाभदायक परिणाम ल्याउने पक्का जस्तै देखिएको छ। 11औं भावको सूर्य र देवगुरु बृहस्पतिका कारण तपाईँका चिताएका मनोकांक्षाहरू पूरा गराउन मद्दत गर्नेछ र व्यापार वा जागिरबाट सोचे जस्तै आम्दानी पनि हुने देखिएको छ। तर 12औं भावको चन्द्रमाले गर्दा अनावश्यक दौडधुप, आँखा वा निद्रासँग सम्बन्धित समस्या र अप्रत्याशित खर्च पनि बढ्न सक्ने देखिएको छ। आज ठूलो वित्तीय निर्णय लिनुअघि वा कसैलाई ऋण दिनुअघि राम्ररी पुनर्विचार गर्नु उत्तम हुनेछ। वैदेशिक क्षेत्रसँग जोडिएका कामहरूमा भने विशेष प्रगति हुनेछ। साँझपख अध्यात्म वा योग ध्यानतिर मन जाँदा मानसिक शान्ति पनि यहाँलाई प्राप्त हुनेछ। खर्च र चुनौतीहरू अस्थायी हुन्। तपाईँको सन्तुलित दृष्टिकोण र दूरदर्शिताले नै अन्तत लाभको मार्ग प्रशस्त गर्दछ। तसर्थ दूरदर्शी दृष्टिकोणका साथमा आफ्ना भावना, विचार र व्यवहारलाई सन्तुलित गरेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँको 11औं भाव अर्थात् लाभ, आम्दानी र सफलताको क्षेत्रमा चन्द्रमाको गोचर रहेको छ भने दशौं भावमा अर्थात् कर्मस्थानमा र प्रतिष्ठाको भावमा सूर्य र देवगुरु बृहस्पतिको बलियो उपस्थिति देखिएको छ। यो ग्रह गोचरले तपाईँका लागि अत्यन्तै श्रेष्ठ र शुभ फल प्रदान गर्नेछ। तपाईँले विगतमा गर्नुभएको कडा परिश्रमको आज पूर्ण फल मिल्ने योग बनेको छ। कार्यक्षेत्रमा पदोन्नति, नयाँ जिम्मेवारी वा उच्च अधिकारीहरूबाट भरपूर सहयोग यहाँलाई मिल्नेछ। आर्थिक रूपमा आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन् भने रोकिएका धनहरू पनि फिर्ता आउन सक्ने सम्भावना देखिएको छ। सामाजिक काममा तपाईँको सम्मान र प्रतिष्ठा बढेर जानेछ। साथीभाइ र शुभचिन्तकहरूको पूर्ण साथ यहाँलाई मिल्नेछ भने प्राविधिक वा व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने आज विशेष लाभको दिन हो। पारिवारिक जीवन सुखद रहनेछ र सबैको सहयोग पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। मेहनतको फल सधैँ मिठो हुन्छ। तपाईँले रोप्नु भएको परिश्रमको बिउ आज सफलताको फल बनेर फल्नै लागेको छ। बस यहाँको धैर्य आवश्यक छ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि भने आजको दिन तपाईँको दशौँ भाव अर्थात् कर्म, करियर र सामाजिक पद प्रतिष्ठाको क्षेत्रमा चन्द्रमाको गोचर रहेको छ र नौँ भावमा अर्थात् भाग्य र धर्मको क्षेत्रमा सूर्य र देवगुरु बृहस्पति विराजमान छन्। यस ग्रह स्थितिले तपाईँको कर्म र भाग्यको सुन्दर तालमेल आज मिलाउनको लागि मद्दत पुर्याउनेछ। तपाईँले आज जुन काममा हात हाल्नु हुँदैछ त्यसमा भाग्यले पूर्ण साथ र समर्थन गर्नेछ। कार्यक्षेत्रमा तपाईँको कार्यकुशलताको सबैले आज प्रशंसा गर्नेछन्। सरकारी काम वा प्रशासनिक क्षेत्रसँग जोडिएका कार्यहरू आज सहजै सम्पन्न भएर जानेछन्। धार्मिक, आध्यात्मिक वा सामाजिक कार्यमा रुचि बढ्नेछ र कुनै शुभ यात्राको योजना पनि बन्न सक्छ। पिता वा गुरुजनको मार्गदर्शनले तपाईँलाई ठूलो सफलता दिलाउनेछ। आज व्यापार व्यवसायमा विस्तारको योग बनेको छ भने स्वास्थ्य अनुकूल रहनेछ र मनमा एक प्रकारको अद्भुत उत्साह र शान्ति पनि छाउने खालको योग बनिरहेको छ। कर्म र भाग्य जब एकसाथ उभिन्छन् तब असम्भव देखिएका सपनाहरू पनि साकार हुन थाल्छन्। निरन्तर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि अर्थात् धनु राशि र धनु राशिका जातकहरूका लागि आजको दिन नौ भाव अर्थात् भाग्य, धर्म र उच्च शिक्षाको क्षेत्रमा चन्द्रमाको गोचर रहेको छ भने आठौँ भावमा सूर्य र देवगुरु बृहस्पतिको अष्टम योग बनेको छ। यस गोचरले तपाईँको जीवनमा केही चुनौती र नयाँ अवसरहरू एकैपटक ल्याउन सक्छ। भाग्य भावमा चन्द्रमा भएकाले धर्म, दर्शन र अध्ययनमा तपाईँको मन जानेछ र प्रगति पनि देखिनेछ। तर आठौँ भावको सूर्य र देवगुरु बृहस्पतिको प्रभावले स्वास्थ्यमा केही उतार चढाव वा गोप्य चिन्ता भने बढ्न सक्ने देखिएको छ। खानपान र सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनु उत्तम हुनेछ। आर्थिक लेनदेनमा पूर्ण पारदर्शिता राख्नु उचित हुनेछ भने कार्यक्षेत्रमा अरूको भर पर्नुभन्दा आफ्नै निर्णयमा विश्वास गरेर अगाडि बढ्नु उत्तम हुनेछ। अनुसन्धानात्मक गुणविद्या वा प्राविधिक काममा हुनुहुन्छ भने आज अप्रत्याशित सफलता मिल्न सक्छ। धैर्य नै आजको तपाईँको सबैभन्दा ठूलो शक्ति हो। धीर बन्ने प्रयास गर्नुहोला र बाटोमा आउने अवरोधहरू तपाईँलाई रोक्न होइन, तपाईँको वास्तविक क्षमता र धैर्यलाई जाँच्न आएका हुन्। दृढ बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि भने आजको दिन तपाईँको आठौं भाव अर्थात् आयु, सङ्कट र परिवर्तनको क्षेत्रमा चन्द्रमाको गोचर रहेको छ भने सातौं भावमा अर्थात् साझेदारी र दाम्पत्य जीवन अनि व्यापार व्यवसायको क्षेत्रमा सूर्य र देवगुरुको उपस्थिति छ। यस ग्रह स्थितिले आठौं भावको चन्द्रमाले गर्दा मनमा अकारण डर, चिन्ता वा आलस्यता महसुस गराउन सक्छ भने आज कुनै पनि जोखिमपूर्ण काम वा नयाँ ठूलो लगानीबाट टाढा रहनु नै तपाईँको लागि बुद्धिमानी साबित पनि हुनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। विशेष गरी पेट वा थकानको समस्याले तपाईँलाई अलि बढी नै आज सताउन सक्छ। तर सातौं भावको सूर्य र देवगुरु बृहस्पतिको प्रभावले तपाईँको जीवनसाथी वा व्यापारिक साझेदारको तर्फबाट ठूलो सहयोग र हौसला आज तपाईँलाई मिल्नेछ। वैवाहिक जीवनमा एकअर्काको भावना बुझेर अघि बढ्दा सम्बन्ध अझ गाढा बन्नेछ भने गुप्त शत्रुहरूबाट सतर्क रहनु आज उत्तम हुनेछ र आफ्नो योजना कसैलाई पनि तुरन्तै नसुनाउनुहोला। जति सक्नुहुन्छ आफ्नो योजनालाई गोप्य राखेर अगाडि बढ्नुहोस्। अँध्यारो जतिसुकै गहिरो भए पनि प्रभात निश्चित छ। तपाईँको संयम र सहकार्यले आजका सबै अडचनहरू अवश्य पनि हटाएर जानेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि अर्थात् कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि भने आजको दिन तपाईँको सातौं भाव अर्थात् दाम्पत्य जीवन, व्यापार र साझेदारीको क्षेत्रमा चन्द्रमाको गोचर रहिरहेको छ। त्यस्तै छैटौं भाव ऋण, रोग र शत्रुको स्थानमा सूर्य र देवगुरु बृहस्पतिको योग बनेको छ। यो ग्रह स्थितिले तपाईँको व्यापारिक र सामाजिक जीवनलाई ऊर्जावान बनाउनेछ भने साझेदारीका कामहरूमा राम्रो प्रगति पनि देखिनेछ र नयाँ मानिसहरूसँग फलदायी भेटघाट हुन सक्छ। जीवनसाथीसँगको सम्बन्ध सुमधुर रहनेछ र सँगै कुनै मनोरञ्जनात्मक समय बिताउन पनि पाउनुहुनेछ तपाईँले। छैटौँ भावका सूर्य र देवगुरु बृहस्पतिको प्रभावले तपाईँका प्रतिस्पर्धी वा शत्रुहरू पनि परास्त भएर जानेछन्। तर्क र कार्यक्षमता अगाडि कसैको केही चल्ने छैन तपाईँ सामु आज। अदालत वा पुराना विवादित मामिलाहरू तपाईँकै पक्ष बलियो रहनेछ। यद्यपि स्वास्थ्यका दृष्टिकोणले भने खानपानमा ध्यान दिनुहोला र अप्रत्याशित कुनै सामान्य दुर्घटनामा पर्न सक्ने खतरा पनि देखिएको छ र धेरै कामको तनाव नलिकन अगाडि बढ्ने प्रयास गर्नुहोला र विशेष यात्रामा सजग हुनु उत्तम हुनेछ। सम्बन्धमा सामञ्जस्य र कार्यमा दृढता नै तपाईँको शक्ति हो। चुनौतीहरूसँग नडराउनुहोस्, जित तपाईँकै हुनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका मानवहरूका लागि भने आजको दिन तपाईँको छैटौँ भाव अर्थात् प्रतिस्पर्धा, स्वास्थ्य र सेवाको क्षेत्रमा चन्द्रमाको गोचर रहेको छ भने पाँचौँ भाव अर्थात् बुद्धि, सन्तान र ज्ञानको क्षेत्रमा सूर्य र देवगुरु बृहस्पतिको योग बनिरहेको छ। यस ग्रह गोचरले भन्दछ कि तपाईँलाई प्रतिस्पर्धात्मक कार्यहरूमा सफलता मिल्नेछ। यदि तपाईँ कुनै परीक्षा, अन्तर्वार्ता वा खेलकुदमा सहभागी हुँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि उत्कृष्ट साबित हुनेछ। तपाईँले आफ्नो क्षमता देखाउने आज अवसर प्राप्त गर्न सक्नुहुनेछ र कार्यक्षेत्रमा तपाईँको तर्कशक्ति र सृजनात्मकताको आज उच्च कदर पनि हुनेछ। पाँचौँ भावको सूर्य र देवगुरु बृहस्पतिले तपाईँको बुद्धिमत्तालाई सही दिशामा अगाडि बढाउन मद्दत पुर्याउनेछ, जसले गर्दा जटिल मानिएका निर्णयहरू पनि सहजै आज सम्पन्न हुनेछन् र सन्तानको प्रगतिले मन प्रसन्न पनि गराउनेछ।
स्वास्थ्यमा हल्का थकान भने देखिन सक्छ र मौसमी परिवर्तनका कारण सानोतिनो समस्या पनि देखिन सक्ने भएकाले सजग रहनु नै उत्तम हुनेछ। आर्थिक रूपमा नियमित आम्दानी भइरहनेछ। हरेक चुनौती तपाईँको बुद्धिमत्ता र क्षमता प्रवर्धन गर्ने अवसर हो। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, सफलता निश्चित देखिएको छ। मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।